हेलो साथीहरू, नमस्ते। म प्रेमिका। आज चाहिँ म तपाईहरुलाई मेरो छुट्टीको टाइममा कसरी चाहिँ मैले छुट्टीको टाइमहरू बिताएँ भनेर मैले तपाईहरुलाई भिडियो बनाउँदैछु। भिडियो बनाएर देखाउने छु। छुट्टीमा चाहिँ मैले खास गरेर भन्नुपर्दामा चाहिँ किचन गएँ, अनि त्यसपछि चटपटी खानु मन लाग्यो। चटपटीको लागि चाहिँ सामानहरू रेडी गरेँ, मार्केटबाट लिएर आएको थिएँ, कुकुम्बरहरू ल्याएको थिएँ, काटेँ, रेडी गरेँ हैन। अनि त्यसपछि खोर्सानी पनि धोएर सफा गरेर अगाडि नै राखेको थिएँ। अनि काट्ने, अब काटेर मसिनो बनाउनु पर्यो चटपटीको लागि त। धेरै ठुल्ठुलो बनायो भने चाहिँ फेरि कान्छीरीमा पुग्छ, पिरो भएर चबाइन्छ। अनि बरु ससानो काट्यो भने चाहिँ ठिक्क हुन्छ भनेर अनि मैले चाहिँ सासानो नै काटेर राख्छु। अनि त्यसपछि चाहिँ सबै कुराहरू रेडी गर्छु। अनि यो अनियन लिभ्स पनि लिएर आएको थिएँ, प्याजको पत्ता, अनि यसले पनि काटेर सबै कुरा रेडी गरेर चाहिँ एउटै टिफिनमा हैन राखेको। खास गरेर यो खानाको लागि भनेर बनाएको, तर मैले भोलिपल्ट खानु पर्यो भनेर काटेको हो। खास चाहिँ एक्लै छु नि त, अनि त्यो भएर एक्लै खान चाहिँ खासै मन लाग्दैन। अनि साथीको छुट्टी थियो, अनि साथीको छुट्टीमा चाहिँ हामी मिलेर खाने भनेर मैले रेडी गरेर राखेको हो खास चाहिँ। अनि चटपटीमा चाहिँ लसुन मिसाउँदाखेरि पनि मिठो हुन्छ। यो चाहिँ काँचो लसुन हो, म काटेर अनि मसिनो छ्याक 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 काटेर हैन, चाइनिज तरिकाले काटेर चाहिँ सबै एकै ठाउँमा मिसाउँछु। अनि त्यसपछि चाहिँ मिसाउने अनि मिसाएर राख्ने हो। अनि यसको पालि आउँछ, अब प्याजको पालो आउँछ। अनि प्याज पनि मैले आधी काटेर सब्जीमा लगाएको थिएँ, अनि आधी चाहिँ छ, आधी चाहिँ चटपटेको लागि हो भनेर मैले राखेको हो खास गरेर। अनि त्यसो भएर यसलाई पनि मसिनो चप गर्छु, मसिनोसँगले काट्छु। अब चटपटेमा त सबै कुराहरू चाहिँ मसिनैसँगले काटेर हैन, हामी नेपालीहरूलाई सबैलाई थाहा छ चटपटे भन्ने कुरा चाहिँ। चटपटे भन्ने बित्तिकै सबैको मुखमा पानी आउँछ। त्यो भएको कारणले गर्दाखेरि चटपटे। अब क्यारोट पनि बाँकी छ। क्यारोट चाहिँ धेरै लगायो भने अलिक गुलियो गुलियो हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि थोरै ठिक्कको काटेर लगाउनु पर्यो भनेर चाहिँ अनि क्यारोटलाई पनि मसिनोसँगले के छ चप गर्दैछु, काट्दैछु हैन। ठिक्कको तरिकाले चाहिँ काटेर लगाउनु पर्यो भनेर काट्दैछु। अनि म चाहिँ फेरि पुरै गीत चाहिँ आउँदैन हैन, तर थोरै थोरै गीतको टुक्काहरू चाहिँ अलिअलि आउँदै गाउँदै आफ्नै सुरमा आफ्नै धुनमा अनि गाउँदै काटेर लगाउँदै थिएँ। अनि फेरि टिफिनमा सबै कुरा लगाइसकेको थिएँ गाउँदै, अनि फोनमा पनि कुरा गर्दै थिएँ। अनि सबै कुरा बिर्सेछु कि, धनियाँ काट्नै बिर्सेछु। अनि पछि फेरि टिफिनको बट्टा लगाइसकेपछि याद आयो, ला धनियाँ लगाउनु पर्यो भनेर। अनि फेरि धनियाँ पनि अगाडि नै धोएर राखेको थिएँ। अनि त्यही भएर चाहिँ धनियाँ काट्न पनि सजिलो भयो। धनियाँलाई पनि सट्टसँगले काटेर राखिदिन्छु। अनि टक्कसँगले बन्द गरेर यो चाहिँ फ्रिजमा राखिदिन्छु हैन। अनि सबै कुरा रेडी भएपछि त चटपटी बनाउन सजिलो। अनि छुट्टीको दिन चाहिँ मैले बेड कभरहरू सबै चेन्ज गरेँ। नेपालबाट रम्बा ल्याएको थिएँ, रम्बा थियो। अनि बेडहरू सट्ट सफा गरेर हैन, अनि त्यसपछि सबै कुराहरू चाहिँ देखाएर हैन, हेर्नु है मेरो बेडको गति यस्तो छ, त्यही पनि देखाएको। अनि यो चाहिँ मैले खास गरेर टाउकोमा लाउने तेल बनाएको थिएँ। यो तेल चाहिँ खास तोरीको तेल हो। अनि तोरीको तेलमा चाहिँ मैले रोजमेरी, मेथी, अनि त्यसपछि ज्वानो हैन, अनि त्यसमा चाहिँ सुकमेल लगाएर अनि त्यसपछि सबै कुराहरू मैले मिक्स गरेर लगाएको थिएँ। अनि सेलाएर अनि यो सिसाको खास चाहिँ यो उसको चिजको बट्टा हो, यो चाहिँ मैले खाइसकेर अनि यसमा चाहिँ मैले तेल राखेको थिएँ, टाउकोमा लाउने तेल राख्नुहुन्छ भनेर राखेको। अब तेल लगाएर पुरा मसाज गर्छु म कपाललाई मसाज गरेर होइन। अनि त्यसपछि यो सबै मिसाएर लगाएको तेलले चाहिँ हाम्रो कपाललाई पनि एकदमै राम्रो गर्छ, बलियो बनाउँछ। अनि म चाहिँ सबैतिर मसाज गरेँ अनि माथिदेखि तलसम्म तेल लगाएँ। अलिकति लामो छ कपाल, त्यही भएर तलदेखि माथिसम्म मैले सबै लगाएँ। अनि लगाएर चाहिँ अब ठिक्कसँगले अब म कपाललाई माथि बाँध्छु होइन। बाँध्छु भन्नाले पनि अब हाम्रो नेपाली भाषामा चाहिँ पोको बनाएको भनिन्छ। अनि पोको बनाउँछु कपाललाई अनि बस्छ। अनि चटपटीको लागि रेडी छ। वाइ वाइ नेपालबाट ल्याएको रम्बा अनि बहिनीले दिएको प्रीति चाउचाउ अनि यो भुजा चाहिँ यहीँ किनेको थिएँ। अनि यो हिजो काटेको चटपटीको लागि रेडी बनाएको। अनि यो खोर्सानी अकबरे अनि सबै मिक्स गरेँ मैले, झरमझुरुम बनाएर चटपटी रेडी गरिहालेँ नि त। अब चटपटी त खाने भयो। अनि मेरो साथी पनि ठिक्क खानको लागि रेडी भइसक्यो। अनि चटपटी खाइसक्यौँ, पिरो न पिरो भयो हो। अनि त्यसपछि तिनवटा अकबरे खोर्सानी लगाएको त आम्मामा यस्तो पिरो भएन। अनि पिरो भयो, खाइ पनि सकेको छैन। अनि त्यसपछि धेरै पिरो भएपछि मेरो फ्रिजमा चाहिँ आइसक्रिम थियो अनि आइसक्रिम खायौँ। अनि मैले देखाएँ आइसक्रिम खानको लागि भयो भने मैले नि खाएँ नि त, पिरो भयो अब के खाउँ के खाउँ भयो। अनि त्यही भएर आइसक्रिम खाइदिएको। अनि आइसक्रिमले पनि त केही हदसम्म चाहिँ पिरोलाई कन्ट्रोल गर्छ, त्यो भएको कारणले गर्दाखेरि हेर्नु न अनुहार पनि यस्तो भइसक्यो। अनि यो खाइसकेँ। अब खाइसकेपछि चाहिँ मेरो फेरि अर्कै काम बाँकी छ होइन। अनि मेरो साथी हेर्नु न, मेरो साथी के गरिबसेको है। हामी दुईजना मात्रै थियौँ रुममा, पुरा रमाइलो चाहिँ भुइँमा खोर्सानीले नाकबाट सिँगान छुयो मेरो भन्दैछ, तैपनि ठिकै छ, चटपटे पिरै खानुपर्छ, मिठो हुन्छ। हेर्नु न जिस्काइरहेछ अझ मलाई पनि। उसको चटपटे नि खाइसकेको छैन हो, पिरोले गर्दा कि यस्तो पिरो भएको थिएन। अनि तिनवटा खोर्सानी मिसाएको अनि पिरो हुँदैन त, अचार लगाएको खोर्सानी हो त्यो पनि मैले नै बनाएको। म त खाइसक्दिनँ भन्दै थियो, म त जसरी पनि खाऊ है भनेर गाली गरेँ। त्यसपछि मेरो पालो आयो, आइसक्रिम खाँदै गफ गर्दै दुईजना गफ लडाउँदै लडाउँदै बसिरहेको थिएँ। अनि त्यसपछि पिरो केही हदसम्म चाहिँ कन्ट्रोल भयो। अनि त्यसपछि मैले फेरि फेस प्याकको लागि रेडी गरेँ। फेस प्याकको लागि चाहिँ यो बेसान हो। अनि मैले फेस प्याकमा लगाउन एकदमै राम्रो हुन्छ भनेर अनि योगर्ट मार्केटबाटै ल्याएको, अनि लेमन पनि ल्याएको छु, अनि त्यसमाथि हनी पनि ल्याएको छु। अनि यो सबै तिन चारवटा मिक्स गरेर मैले फेस प्याक बनाउँछु। अनि फेस प्याक बनाएर चाहिँ म फेसमा लगाउँछु। यसले चाहिँ एकदमै राम्रो गर्छ हाम्रो फेसलाई, साइनिङ पनि दिन्छ होइन, जति पिम्पल्सको दागहरू पनि सबै मेटेर जान्छ, हट्छ। हेर्नु न मेरो अलिअलि पनि छ र पनि मैले युज गर्दैछु, मलाई एकदमै मन पर्यो यो चाहिँ। अनि यो लगाएर चाहिँ तपाईँहरूले कम्तीमा पनि 1 घन्टा 1.5 घन्टादेखि लिएर 1 घन्टासम्ममा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अनि यसले चाहिँ हाम्रो फेसलाई एकदमै राम्रो गर्छ। अनि मैले लगाएँ, म लगाएर तपाईँहरूलाई पनि देखाउँदैछु। अनि देखाएँ। अनि त्यसपछि अब मेरो ड्राई भयो। अनि अब म सफा गर्छु। यसले चाहिँ वार्म नर्मल वाटरले सफा गर्दा पनि प्रब्लम हुँदैन। म चाहिँ अब नुहाउन जान्छु। अघि तेल लगाएको थिएँ टाउकोमा, अब म नुहाएर सबै क्लियर भएर आउँछ है। हेर्नु ल मेरो फेस कस्तो राम्रो भएको छ। अब म यसमा लोसन लगाउँछु। लोसन भन्नाले पनि अब मोइस्चराइजर लगाउँछु। तपाईँहरूले जुन जुन कुरा मनपर्छ त्यही कुरा लगाउनुहोस्। अब म कपाल सपाल मिलाउँछु, देखाउँछु ल। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो मन पर्यो भने तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइब अनि सेयर पनि गर्नुहोला अनि कमेन्ट पनि गरिदिनु होला है, किनभने मेरो नयाँ हो नि त, त्यो भएको कारणले गर्दाखेरि। ल हेर्नुहोस् ल म अब कसरी लाउँछु। एकदमै राम्रो हुन्छ यो लगाएपछि चाहिँ। मैले लगाएँ अनि लगाएपछि चाहिँ एकदमै राम्रो भयो। फेसलाई एकदमै क्लियर बनाउँछ, राम्रो पनि बनाउँछ है। तपाईँहरू पनि युज गर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो? अनि भिडियो मन पर्यो भने तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब अनि कमेन्ट अनि सेयर गरिदिनु होला है त। केही सल्लाह सुझावहरू पनि दिनु होला, के भयो के भएन भनेर है। धन्यवाद।